नमस्ते, अहिले हामी चाहिँ भेटार स्थित यो चोकमा छौँ र हाम्रो यात्रा डाँडा बजारसम्म रहनेछ। यानि कि आज हामी चाहिँ गोधूली परिवार चाहिँ डाँडा बजारमा एउटा होमस्टेमा हामी जाँदैछौँ र आजको रात हामी त्यहाँ बस्नेछौँ र भोलि फर्किनेछौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईँलाई नाम्चेको होमस्टेसम्मको यात्रामा अनि त्यो होमस्टेको सम्पूर्ण विवरणहरू मैले प्रस्तुत गरेको थिएँ र आज चाहिँ हामी डाँडा बजारको होमस्टेको विशेषताबारे हामी फेरि जानकारी दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। Thank you. यहाँभित्रका केटाहरू, खोइ केटाहरू।
यस, माथि बाटो बन्द रहेछ कि।
ला हो र,
एकछिन।
कतिखेर खुल्छ अन्त?
4:30 बजे खोल्छ अरे हौ।
ए भाइ, ए बच्चे ठाउँ सरेको?
यता भाइ।
ए तोङमा यहीँ ओइ माथि भिजाएको छ त नि, यहीँ हालिदिएको।
2 घन्टा कसले त अनि वेट गर्ने?
चाहिँ अहिले हाम्रोसँग सतीश भाइ हुनुहुन्छ। हाम्रो एन्जेला बहिनीको सिग्नेचर लिने मान्छे अमित त यही हो अरे।
अनि भनेपछि एक बच्चाको 350 400 रुपियाँ, नेपाली 400 रुपियाँ जस्तो पऱ्यो।
हजुरको शुभ नाम?
मेरो भूपाल गन्धर्व हजुर।
हजुरको?
हजुर, मेरो चाहिँ हिमाल गन्धर्व।
ए हजुर।
अहिले त अब प्रायः सबैले नै अब सिक्न इच्छा हुनेले चाहिँ बजाउँदै हुनुहुन्छ होइन, र यसरी अब सारङ्गी बजाउँदै गीत सुनाउँदै चाहिँ हाम्रै गन्धर्वले मात्रै हिँड्छौँ हजुर।
भन्नुहुन्छ अब यो अहिलेसम्म हामीले चाहिँ सारङ्गी देख्न पाइयो, पछिको पुस्ता देख्न पाइने हो होइन। अहिले चाहिँ हामीलाई खुसी लाग्छ तपाईँहरूलाई देख्दा पनि भन्नुहुन्छ कतिले कतिले अब यस्तो गर्नुभन्दा विदेशै जाँदाखेरि अझै राम्रो हुन्थ्यो नि भाइ हो भन्नु।
हो हो नि, ए तपाईँहरूले त पुस्ताको त्यो जगेर्ना गरिराख्नु भएको छ। तपाईँहरूको दिन तपाईँहरूको समय राम्रो रहोस् है त।
हस् हस् हस्।
ल धन्यवाद है तपाईँहरूलाई। हस् हस्। हामी त अब लाग्यो हामी अगाडि। अब चाहिँ नाम्चे हामी आइपुगेका छौँ। नाम्चेको होमस्टेहरू हामी देखिरहेछौँ यहाँबाट। यो तलको गाउँहरू हो। गत महिना हामी परको त्यो देखि गरेको होमस्टेमा बसेको र हामी जाने गन्तव्य भनेको चाहिँ पारी डाँडा बजार, यही बाटो हुँदै हुँदै हामी जानेछौँ। यहाँ चाहिँ हाम्रो सञ्जय भाइ, कस्तो छ भाइ अहिले, कस्तो लागिरहेछ?
बाटो राम्रो बनाएछ दाइ, फराकिलो पनि छ, जस अलिअलि धुलो खाइयो र पनि बाटो चाहिँ राम्रो छ। यहाँसम्म चाहिँ
यहाँसम्म दामी छ। कस्तो फिल भइरहेछ भाइ आज?
रमाइलो भइरहेछ दाइ,
यो टिम त थुप्रो भएछ होइन नआएको?
धेरै भयो।
अहिले हामी ओख्रे बजार आइपुगेका छौँ। यता जानुपर्छ? गाउँ त छ क्या, गाउँ हेर्नु त। ए यो त गाउँै पुग्छ है। धुलो उडाउने र धुलो खानेको यहाँनिर कम्पिटिसन हुँदैछ। हो बिस्तारै बिस्तारै उता उता
तिनीहरू त गइसक्यो होला होइन?
ऊ केटाहरूलाई
विश्वास बाटो त राम्रो कि धुलोले चाहिँ साफ पार्यो,
के भयो अरे?
धुलोले साफ पार्यो।
तिमीहरूको त मास्क थियो, हाम्रो त अनि मास्क बिना त अनि नाकैभरि एकैछिन। फेरि मैले उयो पनि लगाइनँ।
र फाइनली हामी चाहिँ अहिले डाँडा बजारको होमस्टे आइसक्यौँ, हाम्रो श्री सुनखरी होमस्टेमा।
बजाउँदै थिएँ भने दाइ बज्नु छोड्यो भने के हो भाइ भनेको औँठी लगी छेडाइ पठाएको छ।
सुभाष दाइ
ए औँठी त लाउनै हुन्छ नि अहिले त छैन होला हामीसँग, औँठी त लाउँदैनौँ फेरि।
ए होइन होइन, मादलको कुरा
औँठी।
त्यो त्यही त फुटाइदियो भन्नु खोजेको।
अब हाम्रो आजको स्टे गर्ने घर चाहिँ यही छ।
छैन होला कतै माथि।
अनि अब तपाईँहरूलाई म रुम पनि देखाउँदैछु।
हाम्रो आजको स्टे गर्ने रुम चाहिँ यस्तो छ, एकदम यो एकदम ठुलो छ। यसमा लगभग हामी भुइँमा गरेर बेड दुईवटा छ, 15-16 जना अटिन्छ होला यसमा।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले? दिनेश दाइले पनि 2 केजी भनेको छु मैले होइन,
खाउँ न भाइ,
तपाईँले पनि 2 केजी ल्याउनु। अनि गिटार त्यहाँ मिना दिदीकोमा छ, सुभाष दाइले गिटार भनेर छोडिएछ क्या, लिएर नवीन भतिजालाई पछाडि ब्यागमै छ।
एकदम यस्तै ठिक छ नि, केही भन्दिनँ कि मलाई भन्न केही आउँदैन।
हो
घाँस बोकेर हिँड्यो म र धीरेन दाई, सुभाष दाई पछि बच्चेसँग आयो, झोला रहेछ त्यो क्यामेरा।
दाइहरूसँग आज लङ टाइम पछि
अब दाइले यहाँ भ्लग गर्दै आउने त्यो भएर चाहिँ हो कि तपाईँले त्यहाँ ब्यागमै छ क्या, ब्यागमा नवीनलाई भिडाइदिनु न पछाडि।
ब्लग गर्दै यसरी दाजुभाइको लङ टाइम पछिको गेट टुगेदर डाँडा
ओके दाइ, दस
नवीन दाइलाई।
बजारमा
डाँडा बजार
बिजनेसम्यान बिजनेसको कुरा
विजय दाई त काठमाडौँमा छ दाइ, विक्रम दाई विजय दाई काठमाडौँमा थियो नभनेको के।
त्यस्तो त गर्नु हुँदैन।
गति छाड्नुपर्छ।
2 केजी मैले दिनेश दाईलाई भनेको छु, अनि तपाईँलाई 2 केजी 4 केजी चाहिन्छ, यहाँ 3 केजी रहेछ, यत्रो 15 जनाले 7 केजी खाँदैन
बोल्नु न दाइ, त्यो पहिला मिलिसक्नु न अनि बोल्नु।
होइन। यहाँ छ भनेर आयौँ भरे भेटारमा आइपुगेपछि चाहिँ 3 केजी
दुई शब्द दाइ, दामी छ दाइ।
आमा कत्रो मोटो देखेको मलाई त।
मात्रै भेटियो भने क्या। ल
तपाईँलाई त्यस्तो उ त मात्रै भएको क्या दाइ। हजुर दाइ बोलिसकेको
ठिक छ, ठिक छ।
बचेको एउटा कुरा सुन्छु म, एउटा होइन तेरो 100वटा कुरा छ
दाइ र मेरो भइसक्यो नि दाइ।
दाइ।
2 मिनट फोनमा बोलेको त सकेछ त यहाँको त।
के अरे दाइ?
2 मिनटमा पाएको नि
मेरो होइन यो
दाइ। त्यो जे पाइ त्यही बोलेको चुरोट खाएको चाहिँ काटेर ल हाल्दाखेरि हालिहाल्नु भयो केही।
के काट्नु? गति छाड्नु भनेछ, अब गति छाड्नु। भाइ हामी कहाँ जाँदैछौँ?
डाँडा बजार
धनकुटा डाँडा बजारमा चाहिँ हामी श्री सुनखरी होमस्टेमा रहेका छौँ र डाँडा बजारमा चाहिँ लगभग 13-14 वटा सामुदायिक होमस्टेहरू रहेको हामीले जानकारी प्राप्त गर्न सक्यौँ र हामी बसेको यो सुनखरी होमस्टे चाहिँ एउटा निजी व्यक्तिगत रूपमा सञ्चालित रहेको होमस्टे रहेछ। आउनुहोस्, हामी यो सामुदायिक होमस्टे अन्तर्गतको एउटा होमस्टे बारेमा हामी छोटो जानकारी लिने कोसिस गर्नेछौँ। उक्त होमस्टे चाहिँ एकजना दिदीले सञ्चालन गर्नुभएको रहेछ। आउनुहोस्, हामी दिदीकै मार्फत केही कुराहरू हामी जानकारी लिने कोसिस गर्नेछौँ।
धनकुटा डाँडा बजार स्थित अवस्थित रहेको यो होमस्टेमा हामी आएका छौँ र यो होमस्टे डाँडा बजार मध्येको होमस्टेहरू मध्येको यो एउटा होमस्टे, जहाँ होमस्टेको सञ्चालक सुनिता लिम्बूज्यू उहाँ हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग थोरै डाँडा बजारको यो होमस्टे सम्बन्धीको केही विवरणहरू लिनेछौँ, जानकारीहरू लिनेछौँ। हामी सुनिता लिम्बू दिदीसँग यो कुरा छोटकरीमा गर्नेछौँ।
यहाँ त पाहुनाहरू त भाइ विशेष गरेर विराटनगर, इटहरी अनि उहाँ दमक, लेटाङ अनि विराटचोक, धरान त भइहाल्यो। अनि यो हिजो बराह क्षेत्रको हुनुहुन्थ्यो एक बराह क्षेत्र, झुम्का त्यस्तै।
ए
अनि के के भन्नुहुन्छ हौ, सुनाखरी होमस्टे बस्नु भएको छ होइन त, हो त्यहाँको ज्वाइँ हुनुहुन्छ क्या हाम्रो यहाँ हाई स्कुलको पूर्व हेड टिचर कृष्णबहादुर ब्लोन सर हुनुहुन्छ।
हजुर,
सरकै उयोले गर्दाखेरि हामीले रजिस्टर गरेको, सरकै कन्सेप्ट हो क्या यो होमस्टे भन्ने।
ए
थाहा थिएन के हो होमस्टे होमस्टे भन्नुहुन्थ्यो।
हजुर
फेरि अब हामी त्यस्तो अब अरू मान्छेहरूसँग त्यत्रो नजिक नभएको, अनि पाहुनाहरू आउँदा कसरी स्वागत सत्कार गर्ने, खानपिन कसरी दिने, बसाइको कसरी व्यवस्था गर्ने, त्यो केही आइडियै नहुने मान्छे।
हजुर,
अब आफ्नो पाहुनाहरू र होमस्टे अरू पाहुना अलिक फरकै हुन्छ नि त।
ए हजुर,
अनि सरले गर्दा नै हामी रजिस्टर गऱ्यौँ। अनि पानी पनि आइदियो। त्यसपछि त्यो पानी बोक्ने टाइम हाम्रो यता खर्च भयो क्या, टाइम दिन पाइयो।
ए
अनि त्यसपछि अलिकति भए पनि महिलाहरू चाहिँ आर्थिक उयोमा चाहिँ अलिक संलग्न हुन पाए क्या भाइ, यो होमस्टे उयो गरिसकेपछि।
ए
अनि यहाँ त भाइ अब भनेर साध्य नै छैन।
त्यो अनुभव गर्दाखेरि तपाईँले
के राम्रो सँगसँगै खराब कुराहरू पनि जहीँ पनि जोडिएको हुँदो रहेछ क्या भाइ।
हजुर।
अब तर के अरे हाम्रो होमस्टे सञ्चालकहरूले पनि आफ्नो आचार संहिताहरू तयार गरेको छौँ। अनि पाहुनाहरूले पनि उहाँहरूले पनि हाम्रो उयोलाई नियमहरू पालना गर्नुपर्ने हुन्छ। तर पनि कति त होमस्टे नबुझेर आउनुहुन्छ, अब होटल बार रेस्टुरेन्ट टाइपको उहाँहरूको सोचाइ भएर आउनुहुन्छ, अब त्यो पाउनु हुँदैन।
हो।
अब कोहीलाई त्यसमा उयो हुन्छ, अनि कति चाहिँ अब बुझेर आउनुहुन्छ, बुझ्नेलाई त एकदम सजिलो, एकदम सभ्य, एकदमै इमान्दार, सभ्य, सरल के अरे व्यक्तित्वहरू पनि आउनुहुन्छ।
हजुर।
सबैभन्दा तल त्यहाँबाट तल झर्ने ठाउँ छैन होला जस्तो गर्ने गरेको व्यवहार भएको पाहुनाहरू गेस्टहरू पनि आउनुहुन्छ।
तलको पनि है, त्यस्तो मान्छेहरू
तर अब त्यो उहाँहरूलाई त्यही अनुसारको अब हामीले अब कतिले नबुझ्नेहरूलाई यस्तो यस्तो हो भनेर बुझाइसकेपछि त यो भइहाल्छ। हजुर, सबैसँग फेस गर्नुपर्ने हुन्छ।
भनेपछि विभिन्न खालको मान्छेहरूले फेस गर्नुपर्ने भयो है।
अनि कुनै बेला चाहिँ त्यो अब त्यस्तो अलि अप्ठ्यारोहरू आइपर्दा चाहिँ ओहो यो व्यवसाय त साँच्चीकै उयो हो कि जस्तो लाग्छ। तर फेरि एकदम राम्रो सरल सभ्यहरू अब जब जसले बुझेर आउनुभएको छ उहाँहरूसँग त रमाइलो हुन्छ भाइ।
ए
भनेको विशेष गरेर चाहिँ चिसो हो हाम्रो सम्पत्ति नै चिसो भन्नुपर्छ पाहुनाहरूको लागि।
हजुर।
हामी यही सुक्खा सिजनमा मात्रै हो, नत्र भने हाम्रो आफ्नै बारीमा उत्पादन भएको नै खुवाउँछौँ पाहुनाहरूलाई कि भाइ।
विशेष गरी त
हजुर, अनि त्यही भएर पनि इन्डियादेखि पनि आउनुहुन्छ।
मान्छेहरू है।
हजुर, के अरे ए हुन्छ, ल ल ल। मेरो कोठाहरू यस्तै छ भाइ, माटोको घर गाउँको
ए ठिक छ नि। ए
ए हजुर, यो एउटा सानो यसो भिडियो बनाइरहेको नि हजुर। ए हजुर, त्यो भिडियो एउटा खिचेको भयो। हुन्छ,
यस्तै छ भाइ मेरो। यिनीहरू सबै पाहुनालाई नै प्रयोग हुने गरेको हो।
ए
हामी चाहिँ फ्यामिली चाहिँ उता बस्छौँ, अनि के अरे पाहुनाहरूकै लागि मात्रै हो यो चाहिँ।
हजुर। ए यस्तो रहेछ नि, पक्का माटोको रहेछ नि है।
हजुर,
हजुर
यस्तै छ माटोको घर चिसोमा।
ठिकै छ नि।
यतै बसेको थियो नि त।
पहिला
हजुर, ए यहीँ बस। उहाँ अब कतिजना आउनुहुन्छ बिर्सिहाल्छु, तर सम्झेर एकजना बुढो मान्छे पनि आउनु भएको थियो क्या, आउँदा आउँदै जाम पर्नु भएछ, अनि उहाँ पर सुनाखालीमै बस्नुभएछ।
हामी ठिकै छ र त अब। हजुर।
अनि अस्ति आएको थियौँ भनेर सम्झेर बिहानै आउनुभएको थियो, खुसी लाग्यो। हामी रुमको चाहिँ पहिलादेखिकै रेट छ यो, प्रति व्यक्ति एक रात बास बसेको 200 रुपियाँ, अनि सादा खानाको पनि 200 रुपियाँ, अनि बाँकीहरू त अब लोकल कुखुरा हो भने चाहिँ लोकल कुखुरालाई केजी अनुसार तौलिने, बनाएको पकाएको थोरै लिन्छौँ, अनि त्यही अनुसार हुन्छ।
हजुर हजुर हजुर। ए
पर्यटकीय हिसाबले आकर्षक गन्तव्यको रूपमा रहेको यो धनकुटा डाँडा बजारको सामुदायिक होमस्टेहरूमा तपाईँहरू पनि यहाँको रमणीय वातावरणको अवलोकन सँगसँगै यहाँको मौलिक खानेकुराहरूको स्वाद पनि लिन सक्नुहुनेछ।
नमस्कार हजुर, यो के को लागि हो यस्तो सिँगारिँदैछ भनेर नि?
नमस्कार। यो चाहिँ हाम्रो 2082 साँगुरीगढी चौथो डाँडा बजार गोल्ड कप हुँदैछ, यही वैशाख 17 गतेदेखि 20 गतेसम्म।
यो ग्राउन्ड चाहिँ तपाईँको?
तपाईँको यहाँदेखि तपाईँको 300 मिटर जस्तो यता छ। यो चाहिँ हाम्रो ठ्याक्कै ध्वजा चाहिँ ध्वजै डाँडासम्म जान्छ।
हजुर
त्यहाँबाट चाहिँ एकदमै सनराइज पनि दामी देखिन्छ, 16वटा जिल्ला देखिन्छ नेपालको पूर्वाञ्चलको।
हजुर हजुर। ए तपाईँहरूको भने चाहिँ गोल्ड कप सुरु हुन आँट्यो।
गोल्ड कप सुरु हुन आँट्यो, त्यसकै लागि यो ध्वजा यहाँ चाहिँ एकदमै होमस्टेमा मान्छे पर्यटन पनि आउँछ।
ए
यसले ध्वजाले अलि एट्र्याक्सन पनि राम्रो पनि देखाउँछ, त्यही भएर ल हजुरहरूलाई धेरै धेरै welcome छ हाम्रो डाँडा बजारमा।
हजुर। ए तपाईँ एकदम धन्यवाद तपाईँलाई पनि, तपाईँहरूको टुर्नामेन्ट पनि सक्सेस होस्, सफल होस् है त।
Okay, thank you, thank you.
ल हस्।
खै तपाईँले अघि ल्याउँछु भनेर मैले यहाँ ल्याउँछ भनेको थिएँ त। यहाँ बस्नु न, जानु लागेको छैन नि त नि।
ल रबिन सर।
एउटा गिलास
त्यो सानो गिलास थियो त एउटा। ए अँ
यो दुईजना।
ठिक छ नि भाइ?
ठिकै छ।
Welcome back to my vlog होइन त सबैजना। अहिले चाहिँ हामी यता डाँडा बजारमा छौँ होइन।
अहिले चाहिँ हामी चाहिँ डाँडा बजार सुनखरी होमस्टे।
ए सुनखरी होमस्टे, यो चाहिँ हाम्रो रुमहरू हो होइन। अनि यहाँ चाहिँ हाम्रो मासु पोलाइ हुँदैछ।
होइन
यहाँ चाहिँ हाम्रो यस्तोहरू छ त। ल
तपाईँले बजाउनु खोजेको भन्नु न, बजाउनु खोजेको भन्नु न,
होइन
ल आजलाई यति नै, ल धन्यवाद।
गीत बिगारिरहेको के भन्नु
भएन।
हो?
सुँगुरको मिट
मिटहरू दामी छ दाइ।
ए सुपर भएछ, दामी ओभर जुसी खालको होइन, सुपर भएछ।
टेस्ट कस्तो छ दाइ? दाइ हाम्रो दाइ।
म के भन्न चाहन्छु भने हामी इन्जोय गर्दैछौँ यति नै।
ओके, जस्ट त्यति नै। ओके, thank you.
मेरो आइडी।
मेरो आइडी Victor underscore page under minus minus छ होइन, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ उहाँलाई है। देउसी हो
उता
बजान बजा एकछिन।
दाइ कि मैले जस्तो गीत उठाउनु मिलाउनु न, अघि कस्तो राम्रो हावामा बजाउनु।
कहाँबाट उठाइस् भन्नु त? कहाँबाट उठाइस् भन्नु पहिला।
मैले अघि कस्तो दामी यो गीत के अरे
म त्यहीँबाट उठाउँछु, कहाँबाट उठाइस्? बजा न बजा, यहाँ हात दुखिरहेको छ।
होइन, मेरो पनि दुखेलो न।
यस्तो हो क्या, यसले गिटार बजाउँदा गाउनु बिर्स्यो क्या यसले क्या।
सुभाष दाइ चाहिँ फेरि गीत नजान्ने रहेछ क्या, बिगाएर देउसी रे अरे,
हामी चाहिँ अलिअलि मात्रै आउने हो क्या।
देउसी रे भन्छ हौ।
हस् धीरेन दाइ, दाइ आजको हाम्रो प्रोग्रामको बारेमा के बोल्न चाहनुहुन्छ दाइ तपाईँ?
यस भाइ, आजको प्रोग्राम चाहिँ एकदम आफ्टर लङ टाइम है, मैले त यस्तो एटेन्ड गरेको, मजा आइरहेछ, रमाइलो भइरहेछ, इन्जोय।
ओके, thank you दाइ।
होइन कि यो गीत मजा आएन, यो गीत कस्तो दामी छ भन्नु त,
Welcome भाइ।
मामा आजको हाम्रो यो कार्यक्रममा चाहिँ यस्तो होमस्टेमा आइएको छ, के बोल्न चाहन्छ यसको विषयमा?
देउसी रे पनि हेरेको छु लास्टमा अलिक छिटो
केही छैन भान्जा, हामी रमाइलो गर्ने हो, रमाइलो भइरहेछ है।
हजुर
सबैजना साथीभाइहरू छ, दाजुहरू छ, भाइहरू साथी, इन्जोय गर्ने हो आज, रमाइलो।
हजुर, ओके, हस् हस्, thank you मामा।
ए यो सब
कोही बेला गाउनुपर्छ
चेयर्स मामा।
ल है भान्जा।
बिचबाट पनि कहिले कहिले मेसअप टाइपको क्या हाम्रो।
धाराको पानी
चम्ची राख्नु।
मिठो पानी आज यो उमेरमा। हे के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ।
काट्न।
ओके भाइ,
तपाईँलाई भिडियोहरू चाहिँ बबाल बबाल बनाऊ अनि मिलाएर हाल ल।
होइन त म त
मर्यो सिसैको गोलीले, मर्यो सिसैको गोलीले, माया बस्यो मिठो बोलीले, माया साथैमा उडायो ढिल्लैले,
उडायो
ए राम्रो चाहिँ नाटक
सक्दैन,
अरे अरे
सक्दैन,
भुल भुलाएको
माया साथैमा उडायो रेलैले।
ओ बवाल आएको
त्यही बेलासम्म मैले नबनाऊ।
गोलो गोलो घेरा बनाऊ, गोलो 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 घेरा बनाऊ, सबैजना हात
के मजा भयो, बल्ल बल्ल घर छोड्नु भएको चाहिँ के मजा भयो, नाच्नु भयो होइन। एउटा यो त्यही भएर
समाउन,
के भन्छ
हात समाउन।
के भन्छ
दुईनाले बन्दुक मृगलाई ताकेको, देख्न मैले ताकेको होइन, मायालाई
उडेर जाऊ कि डाँडामा
पुरानो त्यही
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम
डाकेको होइन मायालाई डाकेको रेशम पिरिरी रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
अहिले हाम्रो गीत राम्रो भएन नि,
Meet with song.
बाटो राम्रो छेउको ढलले माया लाको होइन करले, माया लाको होइन करले, China company, China company.
छलले माया लागेको
होइन
छलले।
China
जुनै राम्रो
भन्न त नि।
अनि उता
फेरि बाटोबाट बाटोबाट।
बाटो राम्रो छेउको ढलले माया लाको होइन छलले
जुनै राम्रो जुनैको किरण
चिर्ने भए छाती चिरन, चिर्ने भए छाती चिरन।
China company, China company, China company, China company.
Wow, जेठा
कोरियाको पाँच पर्यो दाम पनि, काम गरेको छङ्पाजी कम्पनी। कोरिया आउँदा पाँच पर्यो दाम पनि, काम गरेको छङ्पाजी कम्पनी।
त्यो फिङ्गरिङ पाउँछ नि, फिङ्गरिङ त्यो क्या त्यो हाल्नु पर्ने।
अनि रबिनले बुट किनिदिइसकेको छ, आज रातभरि गाउँ न मजाले। अँ निक्या पनि
भाइ अहिलेको गीत त यो नेपाल कोरिया यो हो, यो चाहिँ रिलिजमा चाइना कम्पनी त होइन रहेछ नि त।
दाइ
हाम्रो पोखरा नेपाल कोरिया हामी सबै त्यहाँको भरिया।
दाइ भरिया नहुनु, बेइज्जत नगर्नु आफ्नै हो।
कसो
आफ्नै बेइज्जत नगर्नु न, कोरिया गएर आउने
त्यो त त्यही हो नि त, हामी त भरिया। नेपाल कोरिया हामी सबै त्यहाँको भरिया।
छेके छेक्यो।
गिटार बजाउने म मात्रै रहेछ, अब भाउ खोज्नु पऱ्यो नि।
यस्तो पनि हो क्या, गिटारिस्ट यसरी नौटङ्की गर्ने भने मजा आउँदैन। हेर्नु त यहीँ।
भने जिन्स कम्पनी
ल ल कुन गीत अरे?
मैले चाहिँ अर्को
हेर्नु न, यस्तो गर्छ अनि बजाउनु न, साँच्चै बजाउ भनेको छेके छेक्यो।
डाँडैमा बसेर
के बोले भाइ?
के बोले? के बोले?
जिस्काउनु पर्दैन।
छेको छेको देउराली डाँडा
मायाको
धुइरोले
झ्यालैमा बसेर।
के गायो? मैले बिगारेँ। झ्यालैमा बस, डाँडैमा बसेर भनेको दाइ, डाँडामा झ्याल एउटै त हो नि, जहाँ बसे पनि बस्नु त बसेकै हो नि त।
डाँडैमा बसेर भनेको म त डाँडैमा मेला लागेको छ गाइरहेको।
म पनि त्यही भनेको। तपाईँहरू चाहिँ सुनेर जज उदित नारायण र उयो हो कि के हो? जज गरेर किशोर दाइ के अरे अहिले के अरे
सुभाष भाइले बजायो होइन, सबैजनाले गाउने ल भने कि
न्यु बजाचार्य र के अरे यता चाहिँ उयो प्रमोद खरेल हो कि क्या जज गर्ने?
सारङ्गी रेटौँला हो।
झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन, छेको छेको जहाँ गए पनि छुटेन छाडेन माया। दाइ चाहिँ बिउ पनि चार्ने रहेछ, अलिअलि मिस्टेक हुँदैन।
म गाइरहेको छु कि यसले बिगारिदिइहाल्छ अनि।
यस्तो राम्रो भएको शब्द शब्द पो हेर्दैन। अब त्यो माथिको इकार आकार पनि निकेन होला।
होइन, त्यो यसलाई जानेर उठाइदिनु।
उठाउँदा उठाउँदा बिचमा अर्को गाइदिइहाल्छ नि, पछ्याउनु परेन।
त्यही त। होइन, फेरि कस्तो क्या जान्ने जस्तो क्या, यस्तो अनुहार बिगारेर क्या डाँडैमा बसेर झ्यालै बसेर।
आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है।
डाँडैमा बसेर हेरेँ क्या मैले के, मलाई गीत आउँदैन थियो क्या।
आऊ है।
यता यता यता। हो, यो हो नि त।
Si te pido un beso, vendámelo. Yo sé que estás pensándolo. Llevo tiempo intentándolo. Mami, te estás mirándolo. Sabe que tu corazón Sabe que esa beba está buscando de mi bam bam.
रमाइलो।
Me pruebas de mi boca para ver cómo te sabe. Quiero, quiero, quiero ver cuánto amor a ti te.
बबाल देखिन्छ क्या यो।
뜨거워지는 여자.
म त ढले ढले।
रविन्द्र नखाने रे हौ।
11 मण्डली 12।
कतिवटा खाना ल्याउनु भएको?
तिमीलाई खाना कस्तो छ?
राम्रो छ दाइ, एकदम दामी छ।
धेरै खाना
एकदम लाइट भेज।
खाना खाना चाहिँ एकदम दामी छ। नवीन सर, खाना कस्तो छ?
दामी छ सर।
कुन चामल हो भन्दैन नि सर?
एकदम यो
कञ्चन?
यो चाहिँ तपाईँको बासमती चामल हो, एकदम मिठो छ। यसमा घिउ लगाएर खाइँदैछ।
भन्नु नि त।
के भन्नु?
खाना कस्तो छ?
खाँदैछु म।
यहाँनिर हालिदिनु नि, सबै नहालिदिनु ल।
होइन, यो सबै हालिदिनु कि भनेर।
अब एकचोटि सेम त्यही।
ला थोरै भयो, थोरै यहाँ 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 चाहिँ हालिदिनु, यहाँ चाहिँ हालिदिनु।
भयो कि
अब यहाँ थोरै, त्यहाँ पनि हालिदिनु थोरै।
यहाँ पनि हालिदिनु।
पापड पो भाइ अहिले बेलुकालाई अलि अन्तिम भयो।
तरकारी पनि ल्याइदिनु ल। हजुर, साग अनि कोपी र आलु थियो नि अर्को।
यो डाँडा बजार अवस्थित हामी होमस्टेमा रहेका छौँ र डाँडा बजारबाट यो दृश्य हामी अहिले देखिरहेका छौँ।
पूर्वी नेपालको धनकुटा जिल्ला अवस्थित डाँडा बजार हाल पर्यटकीय हिसाबले धेरै नै प्रख्यात हुँदै आइरहेको छ। करिब 1750 मिटरको उचाइमा रहेको यस ठाउँको धोर्जे डाँडाबाट नेपालको 16 जिल्लाहरूसँगै सिक्किम राज्यको दृश्यलाई पनि कैद गर्न सकिन्छ। यस ठाउँबाट हिमाल पहाड तराईसम्मका फाँटहरूलाई मजाले देख्न सकिन्छ। सूर्योदयको सुनौलो किरणसँगै चन्द्रगिरी तथा अन्नपूर्णसम्मका हिमालहरूको दृश्य अवलोकन गर्न पनि सकिने यस ठाउँमा अझै थप पर्यटकीय रूपमा विकास गर्न बाँकी नै रहेको देखिन्छ।
हो, यो आज हटिया। ए, यो चाहिँ तपाईँको हजुरको शुभ नाम?
हजुर, मेरो खगेन्द्र सेन्चुरी।
हजुर। यो चाहिँ तपाईँले आफै बनाउनु भएको हो कि यो चाहिँ कहाँबाट तपाईँले यहाँनिर बजार धरानबाट है?
हजुर, आफै धरानबाट।
ओहो, धेरै राम्रो राम्रो पो रहेछ त। शनिबार शनिबार मात्रै आउनुहुन्छ कि तपाईँ?
शनिबारमा
ए, कतिको तपाईँको बिक्री हुन्छ अरू बेला?
कहिलेकाहीँ हुन्छ, कहिले हुँदैन, त्यस्तै
कहिले हुँदैन है। अब तपाईँ जस्तो यहाँ अरू व्यापारी पनि आउँछ नि यसरी?
आउँछ।
ए ल,
धेरै धेरै कमी कमजोरी भए। अब सबैले सामानहरू घर घरमै उत्पादन गर्न थाले, सबैतिर गाउँघरमै पुऱ्याउन थाले, त्यो पनि हो। अनि चलाउनु पनि मान्छेहरूले त्यति साह्रो छोडे। अब हरेक चिजहरू कामहरू गर्न छोडे। कामहरू गर्न थालेको भएदेखि त मान्छेहरूले हुन्थ्यो नि त, होइन?
पहिला कृषिहरू,
अनि खेती किसानहरू कृषिहरू गर्थे पहिला, अब अहिले कृषिहरू केही पनि मान्छेहरूले गर्दैनन्, त्यो कारणले पनि हो नि। अनि अलिक कमी भएको छ, पहिला जस्तो छैन।
पहिला सबै कृषिमै भर पर्थ्यौँ सबै मान्छेहरू, त्यो भएको कारणले
सबै कृषिमा भर पर्थ्यो, अहिले भनेको सबै कृषिमा भर पर्दो छैनन् कोही पनि। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै कम छ। हजुर हजुर।
खुकुरीहरूको एकदमै व्यापार बिजनेसै कम छ।
अब काठमाडौँतिर पठाइने गरिन्थ्यो, त्यो पनि छोडिहाल्यो।
ए छोडिहाल्नु भयो है।
त्यस्तै त्यस्तै छ अहिले।
हजुरको शुभ नाम?
मेरो डिगबहादुर,
दिलबहादुर है। यो चाहिँ हजुरले कहाँबाट यहाँनिर ल्याइ पुर्याउनु भयो?
यो सिमसुवाबाट, सिमसुवा।
सिमसुवा? ए,
दाम चाहिँ भन्नुहुन्छ भने यो खुकुरीको 5000 रुपियाँ पर्छ।
के खुकुरी भन्छ यसलाई?
यो सिरुपाते खुकुरी भन्छ,
सिरुपाते है। एकचोटि खोलेर देखाइदिनुहोस्।
सिरुपाते खुकुरी भन्छ यो खुकुरी।
हजुर, अरू अरू खुकुरी हो फाल्टु?
अरू खुकुरी यो खुकुरी बुदुने खुकुरी भन्छ, यो 3000 रुपियाँ पर्छ। यो 3000 रुपियाँ, 2500 रुपियाँ त्यस्तै पर्छ। यो खुर्पाहरू 1200, 1500 त्यस्तै पर्छ।
ए, यो बजार कति बजीसम्म रहने हो आज?
यो हाम्रो अब 2-3 बजीसम्म, 3 बजीसम्म रहन्छ।
2-3 बजीसम्म। ए ल दाजु, तपाईँको आजको व्यापार राम्रो होस् होइन।
हजुर
अब भेट भयो, खुसी लाग्यो होइन।
हजुर।
आजको व्यापार राम्रो होस्, तपाईँको बिक्री वितरण राम्रो होस्।
कराउनु।
यो लसुन चाहिँ कसरी हो?
पैसा दिनुपर्ने।
हजुर, 300 रुपियाँ केजी।
300।
ए
ए नानी त भिडियो गर्दै हिँड्नु हुँदै रहेछ।
हजुर, आज
यो डाँडा बजार साह्रै मन पर्यो हजुरलाई।
हजुर एकदम मन पर्यो।
ल बाबु, ल ल ल, धन्यवाद।
आज हटिया 300 रुपियाँ केजी यो।
लानुहुन्छ जोखिम
ल आधी चाहिँ बनाइदिनु नि त तपाईँले भन्नु।
भिडियो खिचेर ढुट्टो गरिसक्नु भएको।
हजुर, आधी केजी चाहिँ बनाइदिनु नि त, अब सोधिहाल्नु भयो।
हुन्छ, यहाँ प्लास्टिक ल्याएको। भिडियो खिचेर
ए तपाईँको हो?
मेरो किन अनि भिडियो त नगरिदिनु न।
100 रुपियाँ होइन, यो अब तपाईँको बजार राम्रो।
होइन, हुन्छ हुन्छ हुन्छ, सबैले गर्दै हुनुहुन्छ क्या, होस् न
म यस्तो ह्यान्डसम मान्छेलाई भिडियो गर्नुहुन्छ,
मलाई एक दर्जन त लान्न, आधी दर्जन बनाइदिनु है,
होस्, गरेको केही हुँदैन।
त्यत्रो भिडियो गरेर कस्तो आधी लानुहुन्छ त हौ।
लु हेर न फेरि।
आधी बनाइदिनु।
यहाँ पर जोख्नु ल, यहाँ जोख्ने छैन।
तपाईँले जोकिदिनु न, तपाईँले जोकिदिनु, जति हुन्छ त्यति नै। ल
बोटले पाकेको थियो, राम्रो पाकेन, आधी छोडी आएको।
लु दिनु नि त मलाई, दिनु नि त, एक दर्जनै दिनु नि त।
हजुर पुरै
ल कति भयो भन्नुभयो दर्जनको?
100
100 रुपियाँ
लु दिनु त।
100।
आज बजार यति नै हो कि अझै लाग्नु बाँकी छ?
नानी यति नै हो बाबा, छैन हाम्रो बजार सुको त अहिले त हेर्नु,
के भएर होला नि त्यस्तो भएको?
खोइ मान्छे भेला नभएर होला नि।
मान्छे भेला नभएर।
लानुहुन्छ?
केही त छैन।
यो 12 एउटा कोसा फाल्टो छ, लानु। एउटा व्रत लानु भनेको त नि यो भिडियो गरेको उमा अब एउटा त फेरि छोड्छ, एउटा मात्रै फेरि
ए ल ल धन्यवाद। ल डाँडा बजारको यो अहिले बिहानी पख चाहिँ हटिया लाग्दैछ भर्खर सुरुवातमा। यहाँ मैले चाहिँ आमाहरूको यो बोनी गरिदिएको छु। यो आमाहरूको मैले यो पनि लिएँ, लसुन पनि लिएँ अनि पोला पनि लिएको छु।
ल ल दिदी ल।
बजार लाग्ने क्रम जारी नै छ। साप्ताहिक शनिबारको हटियामा प्लिज तपाईँहरू पनि आइदिनु होला, अर्ग्यानिक चिजहरू लिएर गइदिनु होला।
ए दुई पोका लानु त मलाई पैसा पुगेन। लानु न त।
भिडियो गरेको मात्रै पो त होइन? यसलाई धन्यवाद है त।
म त बदामै पो बोकाउनु पनि खोजेँ झन् है।
होइन अब यतिले पुगिजान्छ नि, त्यही पनि तपाईँहरू मेरो आमा जस्तै सम्झेर चाहिँ लागेर चाहिँ किन्नु भयो।
ल ल ल ल ल ल ल ल ल
लाठेहरू भएका म किन्दिनँ थिएँ, भिडियो बनाएर हिँड्ने।
ल ल नानी ल ल भाइ एउटा कुरो सोधिहालौँ, बोली मिठो लाग्यो तपाईँको, तपाईँ सेवा गर्नुहुन्छ?
ल त है त, धन्यवाद तपाईँहरूलाई। हजुर सोध्नुहोस् त लु। हजुर हजुर
ए हो नि,
अघिदेखि बोलीमै म त
ठ्याक्कै। रेलवेमा कोही हुनुहुन्छ तपाईँहरूको?
तपाईँको बोलीको चिनेर बोली चिनेर हाम्रो राजकुमारी दिदी हुनुहुन्छ त्यहाँ, हाम्रो विश्वासी रेलवे खै कहाँनिर रेलवेमा सङ्गति गरेको, उहाँले हामीलाई भेट्न आइराख्नुहुन्छ।
रेलवे कहाँनिर हो र? ए तपाईँ पनि सँगै जानुहुन्छ र?
जान्छौँ नि अनि बाबु, हामी
कहाँ जानुहुन्छ यता?
हामी उहाँ भद्रासी
ओख्रे।
आज त सङ्गति होला।
हजुर हो र त, एकछिन यहाँ घुम्दै गरेको, यहाँ तलतिर छ नानी,
कति टाढो छ यहाँबाट?
यहीँ चोकदेखि
भ्याउनुहुन्छ नि आउँदा निस्किँदा हुन्छ।
म अघि त खोज्दै हेर्दै हिँडेँ, ऊ चोकदेखि तलतिर
ए छ बाबु, यहाँ बाटो मुनिपट्टि यहाँ चर्च कहाँ छ भनेर सोध्नु देखाइहाल्छ।
बाल सङ्गति चाहिँ हुन्छ कि हुँदैन नानीहरूको?
बाल सङ्गति हुन्छ नानी, बिहान हुन्छ,
बिहान बिहान हुन्छ, अहिले हुँदै होला कि?
अहिले हुँदैछ होला बाबु, नानीहरू अलिअलि छन् माथि, हाम्रो बहिनी आउँछ।
लु म राखेर आइहाल्छु।
नानी मैले कहाँ कुन चर्च बाबु?
हामी ऊ धरानको धरान होसाना मण्डली हो भयो।
अँ ए जय मसीह बाबु, जय मसीह।
सोध्दै आउँछु है त ल।
हवस् बाबु,
यहाँ चाहिँ सबै विश्वासीहरू हुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो।
भाइ चर्चकै हुँदो रहेछ नि त।
हजुर हामी अहिले धोर्जे डाँडा जाने तर्खमा छौँ। यहाँ पर डाँडा बजार देख्दैछ। उकालोले गर्दाखेरि सहकर्मी साथीहरू अहिले अलिक गाह्रो भइरहेको अवस्था। अझै हेर्दाखेरि यो बाटो छ, जानु हुँदैछ।
आमामा यो हो नि त ठाउँ त। ओह यहाँ त गुराँसको टाइममा कस्तो दामी देखिन्छ होला है। राति के
सुन्दैन अहिले एकछिन अब।
यस्तो गर्दै गरेको क्या त, घुम्दै गरेको भिडियो बनाउनु भिडियो।
जानु पाएन, जाँदा जाँदै एक्सिडेन्ट भयो, अब यहीँ सम्झेर।
भोले बाबाको पो
किराँती स्वर बाबा।
त्यसो भयो।
यहाँ झन्डाको यो अवस्था देख्दा चाहिँ कि त निकाल्नु पर्ने कि त नयाँ परिवर्तन गरेर राख्नुपर्ने जस्तो देखिन्छ।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोलाका
नमस्ते, म दीपक बस्नेत, म सुनखरी होमस्टेको सञ्चालक। यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ यो सुनखरी होमस्टे।
हजुर, यो होमस्टे सञ्चालन गर्नुभएको कति भयो?
लगभग यो मैले अहिले यो यतापट्टिको घर बनाइकन चलाएको लगभग 9 देखि 10 महिना भइसक्यो।
यो भर्खर भर्खर हुनुभएको रहेछ है।
भर्खर भर्खरै हजुर।
अनि यहाँनिर तपाईँको आन्तरिक या यो भित्रको बाहिरबाट आउने मान्छेहरू कुन कुन ठाउँबाट आउँछ होला?
अब यहाँनिर चाहिँ जस हाम्रो चाहिँ अब लोकल पर्सन यहाँको भइहाल्नुहुन्छ, बाहिरबाट भनेको चाहिँ मेरो अझ टाढाको भनेको पोखरा अनि काठमाडौँ, अनि त्यसपछि धेरै फ्लो भनेको चाहिँ धरानबाट, एकदमै धरानको पनि 17बाट धेरै नै हुनुहुन्छ, चिनजान पनि धेरै 17कोहरू धेरै हुनुहुन्छ, अनि त्यसपछि 16बाट पनि आउनुहुन्छ।
ओके,
कतिपय जस्तो हाम्रो सामुदायिक होमस्टेहरू पनि हुनुहुन्छ, जस्तो 13-14 घर सामुदायिक होमस्टेहरू हुनुहुन्छ।
हजुर,
म निजी होमस्टे सञ्चालक।
तपाईँको यहाँको होमस्टेको विशेषता भन्नुपर्दाखेरि तपाईँको यहाँबाट कुरा अरूलाई जाँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? यहाँनिर नै यो ठाउँ नै होमस्टेको लागि प्रख्यात छ भन्दाखेरि यसको विशेषताहरू केही भन्न सक्नुहुन्छ?
अब यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि हामी हजुरहरूलाई चाहिँ र हजुरहरू अरू जोसुकै गेस्टहरूलाई पनि हामीले रिक्वेस्ट गर्ने चाहिँ यहाँ आइदिनुहोस् भन्नुको अर्थ चाहिँ कस्तो भने एउटा डाँडामा बसेको अवस्थित एउटा बजार छ। अब यो बजार चाहिँ डाँडा बजार त्यतिकै नाम रहेको छ। अनि प्लस तपाईँहरूलाई अलिकति गर्मी छल्नलाई धरानदेखि जस्तो इटरीदेखि आउनलाई सहज वातावरण छ, किनभने 1-1.5 घन्टामा आइपुग्नुहुन्छ अनि एकछिन बसेर रिफ्रेस भएर फेरि फर्किन पनि सक्नुहुन्छ। अनि जस्तो हाम्रो घुम्ने ठाउँहरू धेरै ठाउँ छन्, जस्तो ध्वजे डाँडा भयो, त्यहाँनिर भनेको भूगर्भ विभागको एक दुईवटा इक्विपमेन्ट्सहरू छन्। अनि त्यसपछि भनेको हाम्रो यहाँ पर्यटनबाट चाहिँ त्यहाँ 22वटा देशको झन्डाहरू राखेको छ। अनि एउटा माघिङको मन्दिर छ, किराँत धर्मले आस्थाको एउटा केन्द्रबिन्दु छ त्यहाँनिर। अनि त्यसपछि भएन भने एसियाको दोस्रो बरको रुख छ तल। अनि अझ गयो भने एउटा छ्वाङ्गे झर्ना भन्ने छ, जस्तो पहिरेमा छ्वाङ्गे झर्ना छ। अनि त्यसपछि अझ यता गयो भने एउटा हाम्रो चाहिँ के छ भने गिद्धे पहरा भन्छ, त्यहाँ एउटा गुफा छ, त्यो चाहिँ एकदमै माथि चढेर भित्र छिर्नुपर्छ, त्यो छ। अनि अझ उता गयो भने एउटा हात्ती ढुङ्गे भन्छ, सायद त्यो ढुङ्गा किंवदन्ती अनुसार के के छ मलाई पनि त्यति याद भएन, तर चढ्नलाई सहज छ, उत्रिनलाई अलिक गाह्रो छ, अनि त्यो छ। अनि त्यसपछि अझ नजिक गयो भने चाहिँ हाम्रो राजारानी भयो, राजारानी ताल हेर्न बोटिङ गर्न सहज छ। जस यहाँ आयो भने रमाइलो वातावरणमा बस्न सकिन्छ।
हस् त, धन्यवाद हजुर है त।
हजुर हुन्छ, हस्।
हस्। लगभग हाम्रो बसाइ अहिले समाप्त भइसकेको छ यो होमस्टेमा। हामी सुनखरी होमस्टेमा रहेका थियौँ र अहिले भर्खरै हामी यहाँको सञ्चालकसँग पनि हामीले कुराकानी गरिहाल्यौँ। अब हामी यहाँबाट छुट्नेछौँ। तपाईँहरू पनि गर्मी छल्नका लागि आउन सक्नुहुन्छ। यो ठाउँ एकदम राम्रो ठाउँ, प्रख्यात ठाउँ पनि रहेको छ। यो चाहिँ धनकुटा स्थित साँगुरी गढी डाँडा बजार अवस्थित यो ठाउँमा चाहिँ लगभग 13-14वटा होमस्टे रहेको हामीले जानकारी प्राप्त गर्न सक्यौँ। यो चाहिँ हाम्रो बिदा कार्यक्रम हुँदैछ अहिले। र धन्यवाद तपाईँहरूलाई है। सुनखरी होमस्टेबाट चाहिँ हाम्रो क्लबलाई मायाको चिन्ह हस्तान्तरण हुँदैछ हाम्रो सञ्चालिकाबाट। धन्यवाद। यो अवसर चाहिँ हाम्रो अरू साथीहरूले चाहिँ मिस गर्नुभयो। हामी यो भिडियो मार्फत
बहिनी यो एक कोच खिचिदिनुहोस् न।
मिसिङ भन्न चाहन्छौँ, होइन भिक्टर? के भन्छौ?
एकदम एकदम we miss you.
यस सन्तोषजी बोल्नुहुन्न फेरि हो।
Introvert.
ल धन्यवाद, राम्रो सेवाहरू गरिदिनु भयो तपाईँहरूलाई है त। हामी समय मिलेछ भने फेरि आउँछौँ है। ल हुन्छ, हस् हस्,
हुन्छ, फेरि फेरि आउनुहुन्छ
अब त नजिक त्यो धरानदेखि त यहाँ नजिकै छ, आउनुपर्छ नि यहाँ।
हजुर हजुर, हामी आउँछौँ नि फेरि।
हुन्छ।
यात्रा अब हाम्रो यहाँबाट सुरु हुँदैछ। हाम्रो अगाडि हुनुहुन्छ दिनेश दाई, बाँकी साथीहरू चाहिँ लागिहाले। धुलो चाहिँ हल्का खाइने रहेछ। यो बाटो मर्मत कार्य भइरहेको छ अहिले। तसर्थ यहाँ चाहिँ समय समयमा बाटो बन्द हुँदाखेरि टाइम सेड्युल अनुसारले यो बाटो खुल्दो रहेछ। तसर्थ यतिखेर चाहिँ
सवारी साधनको बढी चाप हुने भएको कारणले अहिले धेरै धुलो देखिरहेको छौँ।